स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हैन हाम्रो केन्द्र सधैँभरि 24 घण्टा तपाईहरुलाई राति 12-1 बजे पनि समस्या भयो भनेदेखि कल गर्नुभयो भनेदेखि हामी आउन सक्छौँ।
बाबुबाजेले भन्छ नि मर्नुभन्दा बौलाउनु बेस। अन्तिम इच्छा तपाईलाई के छ? तपाईको इच्छाले के मागिरहेछ? तपाई आउन सक्नुहुन्छ। सदाबहार प्रकाश भुजेल, भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रले सिन्धुपाल्चोकको तेह्रौटै वडा र 77 जिल्लामा अब प्रकाश भुजेलले गर्न पर्ने योगदान कुनै चिजमा कमी कमजोर राख्ने छैन। विनयजन बस्नेतज्यूले मलाई त्यो लासको व्यवहारिक लासको एउटा संस्थापकको अध्यक्ष बनाउन लाउनु भएकोमा व्यवहारिक लास मात्र नभई देशभर रहेका दिनदुखी आमा बुबा आँखा नदेख्ने असहायलाई चाहिँ म जतिखेर पनि प्रकाश भुजेल रेडी तयार छ। प्रकाश भुजेललाई खुट्टा तान्न आउनेहरू आफै तान्नेर गए, झ्वाङ भए, आफै लाजे मर्दो भए, अनुहार देखाउन नहुने भए। अहिले त तिनीहरूले मलाई फोन गरेर सम्मानको गर्न लाए। अहिले त गुरु तपाईँ हाम्रो कार्यक्रममा आइदिन पर्यो, गुरु तपाईँले हामीलाई सहयोग गर्न पर्यो। ए प्रकाश भुजेललाई चाहिन्छ भन्ने थाहा रहेछ त, प्रकाश भुजेलले अप्ठ्यारो पर्दाखेरि साथ दिन्छ भन्ने थाहा रहेछ त। प्रकाश भुजेललाई चाहिँ यतिसम्मको अपकाल किन लगाए? प्रकाश भुजेलले बिना पैसा तपाईँहरू अस्ट्रेलिया, अमेरिका, हङकङ, जापान जहाँ भए पनि अनलाइनबाट प्रकाश भुजेलले तथास्तु र फुकेको भरमा निको पार्ने सक्ने बाचाबद्धता पनि जनाउँछु म। मानो दानो खाएर त्यसको काम गर्न पर्यो नि त। मानो र दानो खाएर अर्काको कुरा गर्न सक्छ? म मरौला केही छैन, म जन्मिन्छु फेरि अर्को जुनी ल्याउँछु, तर यही जन्ममा मैले गरेको कर्मले आज कतिलाई राम्रो भयो होला, कतिलाई नराम्रो भयो होला, कतिलाई प्रकाश भुजेल मन पर्यो होला, कसैलाई मन परेन होला, कसैलाई साग र ढिँडो मन पर्ला, कसैलाई मासु र ढिँडो मन पर्ला, कसैलाई चम्सुरी चामलको भात मन पर्ला, कसैलाई कालो दाल मन पर्ला, कसैलाई रातो दाल मन पर्ला। प्रकाश भुजेल कसैलाई मन परेन होला, तर म उसलाई मन पराइराख्ने छु नि त। कुनै माता झाँक्रीले कुनै प्रश्न खडा गर्छ भने, मन्त्रको टक्कर गर्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। हामी तर च्यालेन्ज गर्न चाहन्नौँ। हामी तन्त्र मन्त्र हामीसँग छ, तपाईँले गरेको विधि तपाईँसँग ठिक छ, तर तपाईँहरूले केसम्म भन्नुभयो अरे प्रकाश भुजेलका गएका बिरामी हामीले ठिक पार्यौँ भनेर लाज लाग्दैन? तपाईँले मर्नीगिरी ठगेर 50,000, 1 लाख, 2 लाख लिएर भुक्का टुनिस बनाएर मान्छेको घर न घाटको बनाएको बिरामीलाई मैले चाहिँ एम्बुलेन्स भाडा तिरेर गाउँसम्म पुर्याइदिएको छु, हस्पिटलको बेडमा पैसा तिरेर गएको छु, यहाँ फ्रीमा उपचार गरेको छु। त्यो चाहिँ कसले देख्छ त? प्रकाश भुजेललाई नेपाल सरकारले नै मान्यता दिइसक्यो त। प्रकाश भुजेलले संस्था खोल्न सक्दैन त। अब प्रकाश भुजेलले बरु 500-600 जनाको सदस्य बनाएर होइन प्रकाश भुजेलले यो संस्था चलाउँछ। नेपालको 77 जिल्ला नभइकन विदेश स्वदेश जता पनि चलाउने प्रकाश भुजेलको खोबी छ, प्रकाश भुजेलसँग दिमाग छ। अब म कसैको संस्थामा नरहिकन काम गर्न चाहन्छु। मलाई त्यो संस्थामा गएपछि के भयो भने यहाँ ए प्रकाश भुजेलले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ उनीहरूले सिकाउँदो रहेछ क्या। अनि सिकाएको चिज पनि सत्य भए त हुँदैन नि, सबै गलत रहेछन्। उचालिदिने पछारिदिने, मिडियालाई यस्तो भन्, पुलिस प्रशासनलाई यस्तो भन्, नराम्रो यस्तो कुरा गरिदिए, ह्यान त्यान गाली गलज गरिदिए। तर म चाहिँ बेकुफ भएर छु नि त नि, मलाई त बेकुफ बनाएको रहेछ मान्छेले। पात्र बनाएर राखेको छु मैले त कोठामा, मलाई नराम्रो कमेन्ट गरेर फोटो सहित राखेको छु मैले त। यत्रो मैले टिकटकमा गाली पाएँ, मैले चाहिँ युट्युबमा गाली पाएँ, तर गाली गर्ने मान्छे को भनेर खोज्दै जाँदा त मेरै गाउँको आफ्नै ठाउँको रहेछ सबै। केही नभएर मेरै आफन्त शुद्ध लागेर रहेछ म प्रति जलन क्या डाहा। प्रकाश भुजेलले त अब सिन्धुपाल्चोक जिल्ला सकाउने भयो होइन। प्रकाश भुजेल त अब जहाँ गए पनि अब राजनीतिमा होस् कि कुरामा होस् कि प्रकाश भुजेल त माथि हामीभन्दा हाई लेभलको हुने भयो। दिमाग हुनु पर्यो नि आफू हाई लेभल बन्नलाई। मान्छेको खुट्टा तान्ने, मान्छेको डाहा इच्छा गर्ने, मान्छेलाई सिद्धाउन खोज्ने, मान्छेलाई उल्लु बनाउने, जनतालाई बेकुफ बनाउने यस्ता साथीहरूको पछि लाग्यो भने जिन्दगी झिरिप हुने रहेछ। अब म त पछाडि हटिसकेँ। जनता केसम्मको बेकुफ भएको रहेछन् भने देशमा राजा चाहियो, राजा चाहियो, राजा चाहियो होइन त, राजा चाहियो, ज्ञानेन्द्र शाह चाहियो होइन, ज्ञानेन्द्र शाह चाहियो भनेका छन् नि। त्यो राजा चाहियो भन्ने मान्छे त्यो राजा बालेन्द्र शाहलाई राजा बनाइदिउँ न त। लौ त जनता ऊ पनि साथै हो नि, शाह नै चाहियो भने बालेन्द्र शाहलाई राजा बनाइदिउँ, रवि लामिछानेलाई राजा बनाइदिउँ होइन, अनि तपाईँको यो हर्क साम्पाङलाई राजा बनाइदिउँ, ज्ञानेन्द्र शाहीलाई राजा बनाइदिउँ, अनि उल्टो उल्टो कुरा गर्दै हिँड्ने, जनतालाई भ्रम बनाइदिइराख्ने। बधाई छ नेताजीहरू अनि पत्रकारजीहरू पनि राम्रोसँग चिनेको छु मैले, मलाई फसाउने।
म न्युज 24लाई म नराम्रो भन्न चाहन्न, तपाईँलाई जय शम्भो, तपाईँको केही दोष छैन। न्युज 24ले त एकदम राम्रो काम गर्नुभएछ, मलाई चिनाइदिनु भयो।
दर्शकबिन यहाँलाई धेरै धेरै स्वागत छ। यतिखेर हामी प्रकाश भुजेलको केन्द्रमा रहेका छौँ नारायणटारमा, र उहाँको आश्रममा हामी यतिखेर अन्तर्वार्ता क्रममा जुटेका छौँ। उहाँ विभिन्न ठाउँको भक्तहरूलाई भेट्दै भेट्दै पोखरा, चितवन हुँदै फेरि यतिखेर काठमाडौँ हुनुहुन्छ। अब यो साउनको महिनामा प्रकाश भुजेलका कामहरू के के छन्, भक्तहरूलाई कसरी सेवा दिनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्कार गुरु।
नमस्कार। सर्वप्रथम हाम्रो मिडियाकर्मी साथीहरू र देश विदेशमा यो समाचार पुर्याउने मेरा परम मित्र साथी पत्रकार बन्धु महोदयहरूलाई जय भोलेनाथ।
यता अर्को गुरु पनि हुनुहुन्छ, झाँक्री हुनुहुन्छ, तपाईँको परिचयसहित भनिदिनुहोस्।
नमस्ते, मेरो नाम कृष्ण बस्नेत।
कृष्ण बस्नेत, उहाँ पनि झाँक्री गुरु, भनिदिनुहोस् उहाँको बारेमा।
एकदम यो केन्द्रमा प्रकाश भुजेल कतै भ्रमण देवी देवताको थान मठ मन्दिरमा जाँदाखेरि कृष्ण बस्नेतको हातमा र यहाँनिर हाम्रो दिलकुमार झाँक्रीको हातमा रामबहादुर तामाङ, हर्कबहादुर तामाङ र यहाँनिर चाहिँ हाम्रा झाँक्री माताहरूलाई चाहिँ यो केन्द्र जिम्मा दिएर म चाहिँ भ्रमण गर्दछु।
हजुर,
म र उहाँहरूमा कुनै फरक छैन।
भनेपछि तपाईँले उहाँहरूलाई सबै शक्ति दिएर जानुहुन्छ क्या? मन्त्र, तन्त्र मन्त्र?
शक्ति त मन्दिरै, मैले मेरो मन्दिरै उहाँहरूलाई सुम्पेपछि त सम्झिनुहोस् न अब के के दियो होला जस्तो लाग्छ तपाईँलाई।
हजुर, भनेपछि प्रकाश भुजेल साउनको महिनामा अब कहाँ कहाँ जाँदै हुनुहुन्छ?
साउनको महिनामा मैले योभन्दा पहिलाको वर्षमा मैले मुक्तिनाथ जो कि सत्यदेवीको मन्दिरमा, मुक्तिनाथमा चाहिँ म एउटा त्रिशूल, तामाको त्रिशूल बनाएर तपाईँको मन्दिरमा चढाउन आउनेछु आमा भनेर मैले जुन वचन बोलेको थिएँ त्यो पुर्याउन पर्छ। र मुक्तिनाथलाई मैले जे चिज मागेको थियो त्यो चिज जस्ताको तस्तै मलाई दिनुभयो। मुक्तिनाथ भगवानले मैले जे मागेको मेरो इच्छा आकाङ्क्षा पुरा गरिदिनु भयो। अब लागि होइन, अब तपाईँहरूको लागि माग्न जाँदैछु म
मुक्तिनाथ
मुक्तिनाथ। अनि मुक्तिनाथ पछि म केदारनाथ धाम जाने भन्ने मेरो कुरा थियो। केदारनाथ धाममा चाहिँ अहिले एकदमै भिड पहिरो पहाड खसेर तपाईँको त्यहाँ कतिजना चाहिँ बाटो ब्लक भएर बसेको भन्ने कुरा सुन्यो। र केदारनाथ धाम पनि यदि हामीले भ्याइयो, हामी जान सक्यौँ भने अवश्य जानेछौँ। र तर नेपालको मन्दिर चाहिँ 108 पुर्याउने मेरो इच्छा छ।
साउन महिनामा 108 मन्दिर।
108 मन्दिर पुगेर अनि म 5 दिन जति आनन्दले गुफा बस्छु, 5-7 दिन जति गुफा बस्छु।
हजुर,
अनि त्यहाँपछि अनि भदौको लागि छोरो तम तयार रेडी भएर अनि फेरि सुचारू केन्द्र गरेर फेरि दिनेछु।
भनेपछि साउनको महिनामा प्रकाश झाँक्रीलाई हामीले यो आश्रममा भेट्न पाउँदैनौँ।
साउनको महिनामा मलाई यहाँ भेट्न पाउनुहुन्न, तर मेरो कृष्ण भाइ भन्दैछु नि, अरू झाँक्री माताले चाहिँ तपाईँहरूको यहाँ समस्याको समाधान, तपाईँहरूलाई समस्या परेको छ भने, तपाईँलाई अप्ठ्यारो परेको छ भने 24 आवर भनेको चाहिँ 24 घन्टा तपाईँको लागि हामी 12 1 2 3 4 नभनिकन, चाड पर्व नभनिकन यो ठाउँ चाहिँ तपाईँहरूको लागि हृदयको ढोका र यो मन्दिर जतिखेर पनि खुल्ला रहनेछ।
हजुर, तपाईँ केही भनिदिनुहोस् त्यसो भने अब भक्तहरूलाई यहाँ आउनुको लागि।
नमस्ते, सम्पूर्ण यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई अब गुरु नबसे पनि यहाँ सबैको सेवा सुविधा समस्याहरूलाई हामी यहाँ भएका अरू झाँक्री टिमहरूले हामीले गर्नेछौँ। हजुरहरू केही समस्या छ भनेदेखि चाहिँ प्रकाश भुजेलको केन्द्रमा, यो भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रमा चाहिँ आउँदाखेरि अब यो साउनको महिनामा बन्द हुन्छ भनेर कसैले पनि नभनिदिनु होला, किनकि गुरुपछि हेर्ने चेलाहरू गुरुकै चेला हौँ, गुरुको चेला सबैजना छौँ, हाम्रो टिमै गुरु बाहेक अरू टिमै छौँ। सम्झिनु, गुरुले गर्नु र हामीले गर्नु एउटै हो। गरेका काम कार्यमा हामीले गरेका काम कार्यमा गुरु हुनु र भएको बेला र नभएको बेलामा हामीले अहिलेसम्म उस्तै नै छ। किनभनेदेखि हामी नभएका आएका नराम्रा कार्यहरू जुन जो नराम्रो चिजबिज बोकेर आउने मान्छेहरू हुन्छ नि त, यो लागु लगन लाएर आउने मान्छेहरूलाई हामीले निको पारेर पठाएका छौँ। गुरुले गर्ने र हामीले गर्ने एउटै हो। सम्पूर्ण आइदिनु होला, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई होइन, हाम्रो केन्द्र सधैँभरि 24 घन्टा तपाईँहरूलाई राति 12-1 बजे पनि समस्या भयो भनेदेखि कल गर्नुभयो भनेदेखि हामी आउन सक्छौँ। हामी यहीँ नजिकै आसपास केन्द्रमै छौँ, कतिजना त यहीँ केन्द्रमै बस्नुहुन्छ, म चाहिँ अलिकति बाहिर बस्छु, त्यही पनि केही समस्या परेको खण्डमा हामी 24 घन्टा सेवा दिन सक्नेछौँ।
भनेपछि अब जस्तो सुकै बिरामी पनि यहाँ आउनुहुन्छ भने 24 घन्टा खुल्ला गर्नुहुन्छ तपाईँहरू
जस्तै सुकै भन्दा
हामी एकदम
भनौँ, यहाँ सम्झेर आउने भनौँ न, जस्तो सुकै।
पनि फेरि त्यो सम्झेर आउने र हस्पिटलमा जानुपर्ने बिरामी चाहिँ हस्पिटलमै जानु, तर हामीले गर्न सक्ने हस्पिटलले सक्दै नसकेर चाहिँ अब अन्तिम स्थितिमा चाहिँ बाँस मर्नुभन्दा बौलाउनु बेस भन्छ नि होइन।
हो,
बाबुबाजेले भन्छ नि मर्नुभन्दा बौलाउनु बेस। अन्तिम इच्छा तपाईँलाई के छ? तपाईँको इच्छाले के मागिरहेछ? तपाईँ आउन सक्नुहुन्छ। सदाबहार प्रकाश भुजेल, भुजेल मानव सेवा सांस्कृतिक पूजा केन्द्रले सिन्धुपाल्चोकको तेह्रौटै वडा र 77 जिल्लामा अब प्रकाश भुजेलले गर्न पर्ने योगदान कुनै चिजमा कमी कमजोर राख्ने छैन। र मलाई बेवारिसे लासका पिता भन्ने र चिनिने विनयजन बस्नेतज्यूले मलाई ठुलो एउटा जिम्मेवारी दिन लाउनु भएको छ। उहाँले 6 आना 7 आना जग्गा मेरो नाममा उहाँको पुर्खौली सम्पत्ति फ्रीमा दिन लाउनु भएको छ। अनि उहाँले मलाई फेरि बेवारिसे लासको अध्यक्ष पनि बनाउन लाउनु भएको छ मलाई। म यसमा खुसी छु। विनयजन बस्नेतज्यूले मलाई त्यो लासको बेवारिसे लासको एउटा संस्थापकको अध्यक्ष बनाउन लाउनु भएकोमा बेवारिसे लास मात्र नभई देशभर रहेका दिनदुखी आमा बुबा आँखा नदेख्ने असहायलाई चाहिँ म जतिखेर पनि प्रकाश भुजेल रेडी तयार छ। कुनै चिजमा पनि प्रकाश भुजेललाई खुट्टा तान्न आउनेहरू आफै तान्नेर गए, झ्वाङ भए, आफै लाजे मर्दो भए, अनुहार देखाउन नहुने भए। अहिले त तिनीहरूले मलाई फोन गरेर सम्मानको गर्न लाए। अहिले त सम्मान, अहिले त तपाईँहरूले मलाई त फोन गरेर सम्मान गर्न, गुरु तपाईँ हाम्रो कार्यक्रममा आइदिन पर्यो, गुरु तपाईँले हामीलाई सहयोग गर्न पर्यो। ए प्रकाश भुजेललाई चाहिन्छ भन्ने थाहा रहेछ त, प्रकाश भुजेलले अप्ठ्यारो पर्दाखेरि साथ दिन्छ भन्ने थाहा रहेछ त, प्रकाश भुजेललाई चाहिँ यतिसम्मको अपकाल किन लगायो भनेर त्यो भन्न चाहन्छु।
अब प्रकाश भुजेलले देशैभरिका संसारभरिका भक्तजनहरूलाई अनलाइनबाट तपाईँले सेवा दिँदैछु, वाट्सएपबाट भाइबरबाट भन्ने जानकारी हामीले पाएका थियौँ, यो बारेमा भन्नुहोस्।
हो तपाईँको अब हामी 4 गते, आज 2 गते 3 गते 4 गतेबाट चाहिँ WhatsApp number, messenger number, imo number, Viber number सबै दिएर विदेश तथा अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका ती आमा बुबाहरू विदेशबाट उपचार गर्नलाई नेपाल आउँदै हुनुहुन्छ भने पख्नुहोस्, मैले गर्न पर्ने सहयोग भन्दैछु नि। उयो बहिनी अहिले भर्खर कहाँबाट आउनु भएको थियो? अस्ट्रेलिया कि अमेरिकाबाट? यो बहिनी भर्खरै अस्ट्रेलिया र अमेरिकाबाट प्रकाश भुजेललाई नै उपचार गराउनको लागि आउनु भएको। उहाँले घट्टीमा नेपाली 5 लाख सक्नुभयो होला यहाँ आउँदाखेरि भनी त्यसरी नआउनुहोस्, तपाईँको पैसा नसकाउनुहोस्। प्रकाश भुजेलले बिना पैसा तपाईँहरू अस्ट्रेलिया, अमेरिका, हङकङ, जापान जहाँ भए पनि अनलाइनबाट प्रकाश भुजेलले तथास्तु र फुकेको भरमा निको पार्ने सक्ने बाचाबद्धता पनि जनाउँछु म।
हजुर, भनेपछि अब भक्तहरूलाई यो खुसीको कुरा पनि हो।
यो त खुसीको कुरा म गर्छु र गराउने छु। र फेरि मलाई ठुलो ठुलो जिम्मेवारी पदहरू मलाई दिन लाउनु भएको छ धेरै धेरै ठुलो ठुलो संस्थाले। संस्थापक मैले भन्दैछु नि, व्यवहारिक लासको पनि मलाई संस्थापकको अध्यक्ष बनाउन लागेको छ। र धेरै ठाउँबाट मलाई तपाईँको मिसन नेपालबाट पनि तपाईँको चाहिँ हाम्रो पूर्व पहिला के कटवाल हुनुहुन्थ्यो, रूपमान कटवाल हो, उहाँले चलाउनु भएको संस्था। अहिले हाम्रो डिएसपी के नाम गर्नुभएको छ, कृष्ण प्रसाद शर्मा सरले त्यो अध्यक्ष मिसन नेपालको अध्यक्ष हुनुहुँदो रहेछ उहाँ।
कृष्ण प्रसाद शर्मा,
उहाँले पनि मलाई ठुलो जिम्मेवारी दिनुभएको रहेछ है। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलको मलाई चाहिँ उहाँले एउटा झाँक्रीले गर्नुपर्ने काम कार्य ठिक छ र तपाईँलाई यो जिम्मेवारी दिएँ भनेर मिसन नेपालले पनि मलाई जिम्मेवारी दिनुभएको रहेछ। मिसन नेपाल मात्र नभई अब फेरि ठुला ठुला संस्थापकहरूले चाहिँ मलाई संस्थामा राखेर मलाई अगाडि बढाउन लाउनु भएको रहेछ। त्यसमा म खुसी छु। कसैको संस्था सानो, कसैको संस्थाले डुबायो, कसैको संस्था यस्तो भनेर म कसैलाई केही भन्दिनँ। तर मलाई चिन्नुभयो भने म तपाईँलाई अवश्य चिन्नेछु। मलाई तपाईँले साथ दिनुभयो भने तपाईँलाई म साथ दिनेछु। संस्थालाई कहाँ पुऱ्याउनु पर्छ, कसरी चलाउनु पर्छ, संस्थाको नियम र कानुन के हो, संस्थाभित्र को नराम्रो छ, को राम्रो छ। यहाँ सुन्नुहोस् न, यो एक महिना अन्तरालभित्रमा यहाँ 14 जना काम गर्ने मेरो स्टाफ निकाल्न पर्यो मैले, 14 जना।
के कारणले?
कारण के हुनु, यहाँ आएका आमा बुबाहरूलाई नचाहिँदो कुरा गर्ने, ए प्रकाश भुजेल गुरुजी आउनुहुन्न, हामीले गर्दाखेरि हुन्छ कि हुँदैन, हामीले तपाईँलाई पैसा पनि माग्न खोजे रे, कति त सुने, नचाहे नचाहे कुरा गर्ने, मानो दानो खाएर त्यसको काम गर्न पर्यो नि त। मानो र दानो खाएर अर्काको कुरा गर्न सुहाउँछ? सुहाउँदैन नि। यो त्यही भएर प्रकाश भुजेल मरे पनि फेरि अर्को जन्मिनेवाला हो। म मरौला केही छैन, म जन्मिन्छु फेरि अर्को जुनी ल्याउँछु। तर यही जन्ममा मैले गरेको कर्मले आज कतिलाई राम्रो भयो होला, कतिलाई नराम्रो भयो होला, कतिलाई प्रकाश भुजेल मन पर्यो होला, कसैलाई मन परेन होला, कसैलाई साग र ढिँडो मन पर्ला, कसैलाई मासु र ढिँडो मन पर्ला, कसैलाई चम्सुरी चामलको भात मन पर्ला, कसैलाई कालो दाल मन पर्ला, कसैलाई रातो दाल मन पर्ला। प्रकाश भुजेल कसैलाई मन परेन होला, तर म उसलाई मन पराइराख्ने छु नि त। म सदाबार मन पर कृष्ण भाइ झाँक्रीमा, यहाँ झाँक्रीमा उद्या दिलकुमार हर्कबहादुर लु मैले ढाँटेको होइन, कुनै माता झाँक्रीले कुनै प्रश्न खडा गर्छ भने, मन्त्रको टक्कर गर्छ भने आउनुहोस्, ओपन च्यालेन्ज। हामी तर च्यालेन्ज गर्न चाहन्नौँ। हामी तन्त्र मन्त्र हामीसँग छ, तपाईँले गरेको विधि तपाईँसँग ठिक छ, तर तपाईँहरूले के भन्नु, केसम्म भन्नुभयो अरे प्रकाश भुजेलका गएका बिरामी हामीले ठिक पार्यौँ भनेर लाज लाग्दैन? तपाईँले मर्नीगिरी ठगेर 50,000, 1 लाख, 2 लाख लिएर भुक्का टुनिस बनाएर मान्छेको घर न घाटको बनाएको बिरामीलाई मैले चाहिँ एम्बुलेन्स भाडा तिरेर गाउँसम्म पुर्याइदिएको छु, हस्पिटलको बेडमा पैसा तिरेर गएको छु, यहाँ फ्रीमा उपचार गरेको छु। त्यो चाहिँ कसले देख्छ त? होइन, मान्छेलाई लिन पाएँ भनेर हद्देसम्मको पैसा लिएको छ। कसैले 1 लाख मागेको छ, कसैले 2 लाख मागेको छ, अझ केसम्म भनेको छ, त त मर्छस् 6 महिनामा, तैँले यति पैसा दिनु, दिन तोकिदिएको छ, मान्छेलाई आरोप लगाइदिएको छ, प्रति आरोप। म कुनै संस्थामा पनि छैन, अब त संस्थापक पनि म कुनै सङ्घ तर्फ पनि जान्न। अब म छुट्टै प्रकाश भुजेललाई नेपाल सरकारले नै मान्यता दिइसक्यो त। प्रकाश भुजेलले संस्था खोल्न सक्दैन त अब। प्रकाश भुजेलले बरु 500-600 जनाको सदस्य बनाएर होइन प्रकाश भुजेलले यो संस्था चलाउँछ। नेपालको 77 जिल्ला नभइकन विदेश स्वदेश जता पनि चलाउने प्रकाश भुजेलको खोबी छ, प्रकाश भुजेलसँग दिमाग छ, तर साथ दिइरहेको छन्। अब म कसैको संस्थामा नरहिकन काम गर्न चाहन्छु। मलाई त्यो संस्थामा गएपछि के भयो भने यहाँ ए प्रकाश भुजेलले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ उनीहरूले सिकाउँदो रहेछ क्या। अनि सिकाएको चिज पनि सत्य भए त हुँदैन नि, सबै गलत रहेछन्। उचालिदिने पछाडिदिने, मिडियालाई यस्तो भन्, पुलिस प्रशासनलाई यस्तो भन्, नराम्रो यस्तो कुरा गरिदिए, ह्यान त्यान गाली गलज गरिदिए। तर म चाहिँ बेकुफ भएर छु नि त नि, मलाई त बेकुफ बनाएको रहेछ मान्छेले। आज थाहा पाएँ, आज मैले आफ्नो को पराईको सबै चिनिसकेँ, पात्र बनाएर राखेको छु मैले त कोठामा। मलाई नराम्रो कमेन्ट गरेर फोटोसहित राखेको छु मैले त। मलाई अहिलेसम्म यत्रो मैले टिकटकमा गाली पाएँ, मैले चाहिँ युट्युबमा गाली पाएँ, तर गाली गर्ने मान्छे को भनेर खोज्दै जाँदा त मेरै गाउँको आफ्नै ठाउँको रहेछ सबै, मेरै गाउँको आफ्नै ठाउँको, केही नभएर मेरै आफन्त शुद्ध लागेर रहेछ म प्रति जलन क्या डाहा। प्रकाश भुजेलले त अब सिन्धुपाल्चोक जिल्ला सकाउने भयो होइन, प्रकाश भुजेल त अब जहाँ गए पनि अब राजनीतिकमा होस् कि कुरामा होस् कि प्रकाश भुजेल त माथि हामीभन्दा हाई लेभलको हुने भयो। दिमाग हुनु पर्यो नि आफू हाई लेभल बन्नलाई। मान्छेको खुट्टा तान्ने, मान्छेको डाहा इच्छा गर्ने, मान्छेलाई सिद्धाउन खोज्ने, मान्छेलाई उल्लु बनाउने, जनतालाई बेकुफ बनाउने यस्ता साथीहरूको पछि लाग्यो भने जिन्दगी झिरिप हुने रहेछ। अब म त पछाडि हटिसकेँ, अब त्यस्ता साथीहरू चिनिसकेँ। भनौँ भने दिनमा 500 फोन आउँछ होला, उनीहरूको फोनै उठाइदिन्न म। लाज लाग्यो होला क्या अब त उनीहरूलाई। थाहा पायो प्रकाश भुजेलले मैले गल्ती गरेको थिएँ, प्रकाश भुजेलले थाहा पायो मेरो फोन उठाएन। सत्यको फोन उठाउँछु म 12 बजे, 1 बजे राति, 2 बजे राति। प्रकाश भुजेल जतिखेर पनि तम तयार छ उठाउनको लागि। प्रधानमन्त्री होस् कि चाहे राष्ट्रपति होस् कि गल्ती गर्छ भने म कसैको उठाउँदिनँ। सत्य काम छ भने आउनुहोस्, welcome, म उठाउँछु नि फोन। प्रकाश भुजेल जिन्दाबाद। रात दिन घाम पानी भोक प्यास नभनिकन पोखरा भने पोखरा, चितवन भने चितवन, हेटौडा, अब हर्क साम्पाङको गाउँमा पनि जाँदैछु। ल अनि यही कुरामा छोडिदिउँ। जनता केसम्मको बेकुफ भएको रहेछन् भने देशमा राजा चाहियो, राजा चाहियो, राजा चाहियो। राजनीतिक कुरामा पनि अलिकति गएँ है, देशमा राजा चाहियो, राजा चाहियो, राजा चाहियो, होइन त? राजा चाहियो, ज्ञानेन्द्र शाह चाहियो, होइन? ज्ञानेन्द्र शाह चाहियो भनेका छन् नि। त्यो राजा चाहियो भन्ने मान्छे त्यो राजा बालेन्द्र शाहलाई राजा बनाइदिउँ न त। लौ त जनता ऊ पनि शाहै हो नि, शाह नै चाहियो भने बालेन्द्र शाहलाई राजा बनाइदिउँ, रवि लामिछानेलाई राजा बनाइदिउँ, होइन? अनि तपाईँको यो हर्क साम्पाङलाई राजा बनाइदिउँ, ज्ञानेन्द्र शाहीलाई राजा बनाइदिउँ। अनि उल्टो उल्टो कुरा गर्दै हिँड्ने, जनतालाई भ्रम बनाइदिइराख्ने, होइन? यो चाहियो, त्यो चाहियो, उस्तो चाहियो, प्रकाश भुजेल ठिक होइन, बेठिक होइन। केसीसम्म लागेछ मेरो गाउँको नेताहरू पनि प्रकाश भुजेलले अब चुनावमा हामीलाई सकाइदिने भयो, हामीले अर्को चुनावमा गडबड पाउने भयौँ, अब प्रकाश भुजेललाई राष्ट्रिय लेभल मिडिया शुद्ध लगाएर फसाइदिन्छौँ भनेर त्यतिसम्मको जाल झेल गर्नुभएछ नेताजीहरूलाई। बधाई छ नेताजीहरू। अनि पत्रकारजीहरू पनि राम्रोसँग चिनेको छु मैले, मलाई फसाउने। म न्युज 24लाई म नराम्रो भन्न चाहन्न, तपाईँलाई जय शम्भो, तपाईँको केही दोष छैन। न्युज 24ले त एकदम राम्रो काम गर्नुभएछ, मलाई चिनाइदिनु भयो। तर न्युज 24सम्म चाहिँ नराम्रो कुरा पुर्याउनेहरू को को भन्ने मैले चिनेँ नि त। न्युज 24लाई त बिचरा आफ्नो काम गरिरहेको थियो, न्युज 24 ले आफ्नो सत्यको कर्म यत्रो वर्षसम्म उहाँले मलाई केही गर्नु भएको थिएन, तर नराम्रो कुरा पुर्याउने त न्युज 24मा त मान्छे चिने नि त, मैले चिने नि त, को मान्छेले पुऱ्यायो यस्तो कुरा, को मान्छे पछि लागेर छ भन्ने। पत्रकार महोदय पनि लाग्नु भएको छ, एउटा ठुलै पत्रकार राख्नु भएको छ। पछिल्लो समयमा अलिकति गडबडिता पनि भयो उहाँलाई, म नाम भन्दिनँ, अलि ठुलै पत्रकार लाग्नु भएको छ, दुईजना पत्रकार लाग्नु भएको छ। अनि यसो गाउँतिरका नेताजीहरू लाग्नु भएको छ, यतै काठमाडौँ एरियाको पनि नेताजीहरू लाग्नु भएको छ। बधाई छ, प्रकाश भुजेलको आश्रम बन्द गरेर तपाईँको घरमा मानोमा जाउलोमा ताउलो आउँछ। तपाईँलाई भगवान् 33 कोटीले तपाईँलाई रक्षा गर्छ भने तपाईँको दिन रात यसरी नै चलेर जय जय शम्भो।
भनेपछि ती हिन्दू धर्म विरोधी हुन्।
एकदम हिन्दू धर्म विरोधी रहेछन्, हिन्दू धर्म राम्रो भएको देख्न नसक्ने, हिन्दू धर्मलाई सकाउन खोज्ने, हिन्दू सनातन धर्म कहिले सकिँदैन। अनि एउटा कुरा याद गर्नुहोस्, धर्म सकाउनको लागि अनेक रूपमा मान्छे छिरिसकेका छन्, यो लेखेर राख्नुहोस्। पत्र पत्रिकाले यस्तो कुराहरूलाई चाहिँ बयान गर्नु न। हाम्रो हिन्दू सनातन धर्म ओमकार परिवारलाई सकाउनको लागि देश तथा अन्तर्राष्ट्रिय लेभलको मान्छेहरू धर्म परिवर्तन गरेर आए। पहिलो धर्म परिवर्तन कसरी गरे भने पहिलो एजेन्डा लिएर आएको त्यो धर्म फेल भयो नेपालमा, अनि त्यही धर्मलाई फेरि उल्टो बनाएर त्यही धर्मलाई फेरि राम्रो काम गर्यो यो धर्मले भनेर अहिले गाउँ गाउँमा त्यसको व्याख्या हुँदै जाँदैछ। हिन्दू सनातन धर्म सकाउँदै लागेको छ। खबरदार होसियार आमा बुबाहरू, हिन्दू सनातन धर्म सकिएको दिनमा यो संसारमा हामी रहने छैनौँ र हामी जस्ता झाँग्री माता र सोझा साझा रहने छैन। नेपालमा राम्रोसँग स्वतन्त्रले बाँच्न पाउने अधिकार लुटिँदैछ, जनता दुःखमा जाँदैछन्, भड्खाल्टोमा जाँदैछन्। यो त केही होइन, अझै ठुलो भयावह समस्याहरू आउन सक्छ, प्रलोभहरू आउन सक्छ। त्यसैले हाम्रो हिन्दू सनातन धर्मलाई सधैँ जगेर्ना गरौँ। हिन्दू सनातन धर्म जिन्दाबाद। भोलेनाथलाई सधैँभरि सम्झिराखौँ। तपाईँले आँटेको ताकेको काम कार्य अवश्य सफल हुनेछ। हिजो म गरिबको छोरा थिएँ, आज म यो ठाउँमा पुगेँ, भगवानको कृपा हो। कसैलाई मैले कसैलाई पनि चित्त दुखाएर मैले मागेको छैन। हात दिन्छ दिन्छन् त दुई हात थापेर खाएको हुँ, मेरो केही गल्ती छैन। जय शम्भो।
हस्, धन्यवाद।
हस्, अरू केही छैन।
केही छ अरू भने?
हाम्रो कृष्ण भाइ यो केन्द्रमा रहनेछ। दिलकुमार झाँक्री, रामबहादुर झाँक्री हाम्रो माताहरू हुनुहुन्छ यहाँ। साउन महिनाभरि उहाँहरूले तपाईँहरूलाई दिन पर्ने सेवा सुविधा कुनै चिजमा कमी छैन। प्रकाश भुजेल जहाँ रहन्छ प्रकाश भुजेलको मन्दिर उहाँहरूलाई सुम्पेको छु। उहाँहरूको मन्दिर हो, उहाँहरूको घर हो, तर उहाँहरूले नि गल्ती गरे भने नछोड्नुहोस्। तर गल्ती छैन भने उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने उहाँहरूलाई पनि मलाई जस्तै सम्मान गर्नुहोस्। म कसैलाई राजनीति गर्दिनँ, कसैलाई म नराम्रो भन्दिनँ। माता झाँक्री सबै ठाउँमा एउटै हो। ऊ हिजो उहाँ आउनु भएको थियो, उहाँ तराई दिकुनबाट मलाई एउटा झाँक्री भेट्न, झाँक्री भनौँ न शिवतान्त्रिक बाबा, उहाँ पनि आउनु भएको थियो। प्रकाश भुजेललाई त लाइन छ अहिले साथीहरू भेट्नको लागि। जानुस्, जसले सत्य कर्म गर्छ, जसले राम्रो कर्म गर्छ, सधैँभरि त्यो कर्मलाई अँगाल्नुहोस्। जय शम्भो, जय भोलेनाथ।